नमस्कार, कार्यक्रम वडाको गतिविधिमा म सन्जु। एचआर मिडियाको प्रस्तुति समावेशी एफएमबाट प्रसारण हुँदै आएको र दुधौली नगरपालिका वडा नम्बर 2 को समन्वय र सहकार्यमा उत्पादन गरेको कार्यक्रम वडाको गतिविधिमा तपाईलाई हार्दिक स्वागत छ। स्थानीय तहमा भइरहेको विकास निर्माण, सेवा प्रवाह, योजना तथा नागरिक सरोकारका विषयहरूलाई सरल भाषामा तपाईहरूसम्म पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम तयार गरिएको हो। जनप्रतिनिधि, कर्मचारी र नागरिकको आवाजलाई एउटै मञ्चमा जोड्दै वडाभित्रका सकारात्मक प्रयास र वास्तविक अवस्थालाई उजागर गर्नु नै यस कार्यक्रमको मूल भावना हो। यो कार्यक्रम समावेशी एफएम 92.3 मेगाहर्जमा हरेक शुक्रबार साँझ 6:30 बजे प्रसारण हुन्छ भने यसको पुनः प्रसारण शनिबार बिहान 7:30 बजे सुन्न सक्नुहुनेछ। त्यस्तै हामीलाई www.samabeshifm.com र हाम्रो पात्रो एप्सबाट संसारको जुनसुकै कुनाबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा स्थानीय रतन लाल कुमरसँग समग्र वडा नम्बर 2 का विकासका पाटाहरू, सुशासनका कार्यका बारेमा संवाद गरेका छौँ। प्रस्तुत छ स्थानीय रतन लाल कुमरसँग गरिएको कुराकानी अबको क्रममा कार्यक्रम वडाको गतिविधिमा। स्वागत छ कार्यक्रम वडाको गतिविधिमा। स्वागत छ कार्यक्रम वडाको गतिविधिमा।
धन्यवाद।
हजुरको शुभ नाम?
रतन लाल कुमर,
घर तपाईँको रतनपुरमा हो।
रतनपुर। हजुर,
रतनपुरमा के गर्नुहुन्छ तपाईँ?
म किसान।
किसान। खेती कतिको लाउनु भएको छ?
खेती त्यही हो, 2 बिघा जति, 1-2 बिघा।
2 बिघा जति।
हजुर,
के के लाउनु भएको छ?
अहिले त केही लगाएको छैन, त्यही मकै हो, मकै लगाएको छु। त्यसपछि पानीको आवश्यक छ, त्यहाँ कुलो धेरै अप्ठ्यारो, पानी नै लाउन सकेन, बनार धेरै अप्ठ्यारो।
हजुर, पानी अप्ठ्यारो छ।
हजुर,
रतनपुरमा खास समस्या चाहिँ के देख्नु भएको छ तपाईँले?
समस्या त त्यहाँ त्यही छ नि, कुलोको सबभन्दा कुलोको किसानहरूलाई समस्या छ त्यहाँ। बनार धेरै अप्ठ्यारो, कमलाजीको नदी, बारी पनि त्यही सुक्खा जमिन छ सबै।
अनि
त्यही अलिकता बोरिङ अब सञ्चालन गरेको छ, त्यसमा अलिकता।
त्यो राहत तपाईँलाई छ अलिकति यो बोर्डिङहरूले गर्दाखेरि केही
हजुर, अलिकता राहत छ। भर्खर अहिले नलाएर भर्खर जोरेको छ, पानी पनि अलिअलि हल्का अब पानी पटाउनु थालेको छ बारीमा, सुक्खा बारीमा।
ए भनेपछि राम्रो छ,
राम्रो अब अलिक पुगेको छैन त्यो नालाहरू, बजेटहरू।
गरिराख्नु भएको छ वडा कार्यालयले।
हजुर, अहिलेसम्म यसपालि नै पठाएको छ, भर्खर गाडेको एक महिना अगाडि, मकै रेर्नुभन्दा अगाडि गाडेको।
ए अनि तपाईँ आज वडा कार्यालयमा किन आउनुभएको?
आज यो सानोतिनो काम थियो, यो जग्गा आफ्नो नमसारी गर्नलाई।
अनि यहाँ वडा कार्यालयमा भएको काम सेवाप्रति तपाईँ सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि छ अहिलेसम्म, फटाफट भइरहेको छ,
अहिले तपाईँको काम फटाफट भयो? वडा सचिवले गरिदिनु भएको
गरिदिएको छ। अहिले काम सुरु भइरहेको छ।
योभन्दा पहिले कस्तो थियो?
अगाडि पनि ठिकै छ हाम्रो लागि, अहिलेसम्म केही गरेको केही भएकै छैन, आउँदा बित्तिकै गरिदिन्छ।
भनेपछि यहाँको सेवा सुविधा एकदम द्रुत गतिमा जनताहरूलाई नअलमलाइकन राम्रो गर्नुभएको छ।
राम्रो छ, जनतालाई राम्रै राम्रै छ, राम्रो छ।
अनि तपाईँ त दनुवार समुदायमा पनि हुनुहुन्छ। दनुवार समुदायको जुन कला संस्कृति वेशभूषाको बारेमा थोरै बताइदिनुहोस् न, तपाईँहरूले के पर्व?
दनुवारको त्यही त हो नि, अब वेशभूषा भन्नाले अझै पनि हाम्रो जाति त माछा मार्नु छोडेन एक नम्बरमा। प्रत्येक दिन अब माछा नभएन खानै खाँदैन, जतिसुकै परे पनि माछै मार्नु जानु खोज्छ। हाम्रो जाति त त्यहाँको त्यस्तो छ। त्यसपछि यही हो, पढाइ लेखाइ अलिअलि अब सुध्र्दै गएको छ, अलिअलि केटाहरू जागिर खानु सुरुवात भएको छ।
अनि त्यसपछि तपाईँको मेन पर्व चाहिँ कुन हो?
एकादशी।
एकादशी, माघ 1 गते होइन, कहिले भयो?
होइन, मङ्सिर।
मङ्सिर। तपाईँहरूको पर्व अनि कला संस्कृति जगेर्ना गर्नको लागि यस वडा कार्यालयले के गरेको छ, केही पहल गरेको छ?
वडा कार्यालयले अब पहल गर्छ नि, नगरपालिकाले पनि पहल गर्यो, त्यहाँ यसो कार्यक्रम गराइदिनु भयो नगरबाट, वडाबाट सबै गराएको थियो,
वडा कार्यालयबाट पनि
सबै कुरा सहयोग थियो।
दनुवार समुदायको लागि गरिदिनु भएको छ। अहिलेसम्म तपाईँले यस वडा कार्यालयमा चाहिँ यसो गरेदेखि हुने अलि जनतालाई सेवा सुविधा चाहिँ अलि हुन्थ्यो जस्तो भन्ने चाहिँ के लाग्छ?
अब अझै पनि वडा कार्यालय नगरले गर्दाखेरि अझै बाटोघाटोमा बनेको छ, बाटोघाटो कुनै ठाउँमा होम पाइपहरू छैन, कुनै हल्का हल्का ठाउँमा त्यहाँ गर्नुपर्छ, ग्रामले गर्नु दिने आए राम्रो हुन्छ, त्यही हो वडा कार्यालयबाट।
ए, अनि यहाँभित्र प्रशासनिक कार्यको लागि चाहिँ वडा सचिवज्यूले चाहिँ के गर्दैदेखि हुन्छ जस्तो लाग्छ?
अब राम्रै काम गरिरहेको छ त, अब आएको कामहरूलाई फर्काउँदैन, अब राम्रै काम गरिरहेको छ। नराम्रो काम छ भनेदेखि त पक्राउ पनि खानु सक्छ कर्मचारीले पनि, हुँदैन भनिदिन्छ, सबै प्रक्रिया मिलाउनु पर्छ।
भनेपछि तपाईँलाई सन्तुष्टि हुनुहुन्छ यस वडा कार्यालयबाट भएको सेवा सुविधा प्रवाह सम्बन्धी।
हजुर पाइरहेको
अनि विशेष गरी कृषिमा तपाईँ आश्रित हुनुहुन्छ, कृषिको लागि चाहिँ वडा कार्यालय अथवा नगरपालिकाले के गर्दैछ जस्तो लाग्छ तपाईँलाई?
छ। नगरपालिका वडा कार्यालय त्यही त अब अहिले आएको त्यही हो, मलसल ल्याइदिन्छ समयमा, ल्याइदियो भने त अब माथिबाट अब दिँदैन होला छिटै, अब यहाँबाट कहाँबाट दिने, पठाउनु पऱ्यो।
त्यो पनि हो।
अब उतै उतै ढिलो पठाउँछ कुनै बेला, अब यहाँ त्यो कहाँबाट आफ्नो घरबाट दिनु मिलेन, प्रक्रिया मिलाउनै पर्छ।
अनि वडा कार्यालयले दिने बिउ बिजनहरू चाहिँ तपाईँले पाउनु भएको छ?
हजुर पाएको थियो, अगाडि पनि पाएको, त्यही भएर अहिले फारम पनि भरेको, 5 बोराको लागि भरिसकेको।
ए, भरिसक्नु भयो। आज त्यसैको लागि आउनुभएको वडा कार्यालय।
हजुर
भनेपछि कृषिको लागि विशेष पहल गरेको छ यस वडाले।
गरेकै छ अहिलेसम्म। अब जतिसम्म नगरपालिका आएर पठाएको छ त्यही अब दिइरहेको छ।
तपाईँ भनिन्छ नि अब नगरपालिकामा पहुँच चाहिन्छ, वडा कार्यालयमा पहुँच चाहिन्छ, आफ्नो चाहिन्छ, त्यो चाहिँदो रहेछ त यो वडामा?
छैन, अब लेखाएपछि त दिनै पर्यो। हजुर, अब लेखाउँदैन भने त अब घर घर त अब कसले दिने, अब सूचना दिन्छ, सूचना आधारले आउनु पर्यो, लेखाउनु पर्यो।
वडा कार्यालयले सूचना सबै कृषकहरूलाई दिनुभएको छ?
दियो त अब वडा सदस्यले भन्यो अस्ति गाउँमा गएर भर्नुहोस् तपाईँहरू आएको छ,
ए, भनेपछि सूचना चाहिँ तपाईँहरूले एकदम पाउनु भएको छ।
पाएको छ, पाएर नै आएको आज म।
ए, ठिक छ। के के बिउ भर्नुभएको यो?
अब सावित्री, बाहुबली, रामधान
अनि योभन्दा अगाडि कीटनाशकहरू, औषधिहरू त्यस्तो त्यस्तो पनि वितरण गर्नुहुन्छ वडाले?
यो गर्छ, यो बाख्रा साख्राको औषधिहरू दिइरहेछ, घाँसहरूको घाँसको बिउ दिन्छ,
घाँसहरूको? ए,
गहुँको बिउ दिइरहेछ समय समय अनुसारले।
समय समय अनुसारले दिइराख्नु भएको छ। भनेपछि कृषक र किसानको लागि यस वडाले राम्रो काम गरेको छ तपाईँको विचारमा?
राम्रै छ, अहिलेसम्म राम्रै छ।
त्यस्तो त म कुनै दिन हात खाली भएर फर्किनु परेको त छैन तपाईँले?
छैन छैन। अब वहीँ नगरपालिकाबाटै आएको छैन भने त कुनै बेला झुक्किएर आउँदाखेरि छैन आएको भने कहाँबाट दिन्छ, आउनु पर्यो त्यहाँ।
भनेपछि तपाईँ त एकदम बुझ्ने किसान हुनुहुँदो रहेछ त, होइन? अब ठिक छ। अब वडा कार्यालयले दिनुभएको जति पनि सेवा सुविधाहरू सम्पूर्ण वडावासीले समानुपातिक रूपमा पाइराख्नु भएको छ, सूचना पनि पाइराख्नु भएको छ।
पाइरहेछ, पाइरहेछ,
त्योभन्दा बढी अरू अपेक्षा पनि किसानहरूको पनि छैन। अब जस्तै वडा कार्यालय र नगरपालिकाले दिएकाहरू कुराहरू चाहिँ तपाईँहरूले पाइराख्नु भएको छ, त्यसमा खुसी हुनुहुन्छ।
पाइरहेछ।
यस वडा कार्यालय केही भन्न चाहनुहुन्छ तपाईँले?
हजुर
यस वडा कार्यालयलाई यस्तो भएदेखि हुन्थ्यो भन्ने जस्तो केही लागेको छ?
अब त्यही त अब के अब जति सक्दो राम्रो राम्रो काम अब दिए झन् राम्रो कुराहरू हो होइन, आएपछि जानकारी गरिदिन्छ जनताहरूलाई, त्यहाँदेखि सुरु हुन्छ राम्रो राम्रो कामहरू फेरि।
अहिले तपाईँले मकै लाउनु भएको छ,
हजुर
प्रशस्त रूपमा मकै लाउनु भएको छ।
मकै लगाएको छ,
आर्थिक रूपमा त्यहीबाट किसान त्यही मकै बेच्ने, धान बेच्नेबाट, खसी बेच्ने।
खसी त्यही त मकै सकै अब 10-12 मुठी मकै हुन्छ, कहिले 18 मुठी पनि हुन्छ। त्यसपछि खसी छ 6-7 वटा, बाख्रा छन्, गाई छन्, त्यसलाई पनि कुखुरा छ, हाँस छ। बेला बेलामा त्यही रोगले मर्ने हो।
अनि त्यो रोगको समस्याको लागि चाहिँ?
अब औषधि खुवाउँदा खुवाउँदा पनि कहिले मर्दो रहेछ, घरमा छारा हुन्छ त्यतिखेर मर्दो रहेछ।
ए, ठिक छ, ठिक छ। एकदम तपाईँको आफ्नो अमूल्य समय मलाई दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। ल।
हजुर।
हस् त, आजको कार्यक्रम वडाको गतिबिधी यति नै। वडाभित्र भइरहेको काम, प्रयास र नागरिकका आवाजलाई हामीले आजको कार्यक्रममा समेट्ने प्रयास गर्यौं। कार्यक्रम सुनेर तपाईँका सुझाव, जिज्ञासा वा प्रतिक्रिया छन् भने हामीलाई अवश्य पनि सम्झाइदिनुहोला, किनभने तपाईँको सहभागिताले नै यो कार्यक्रम अझ प्रभावकारी बन्नेछ। एचआर मिडियाको प्रस्तुति दुधौली नगरपालिकाको वडा नम्बर 2 को समन्वय र सहकार्यमा उत्पादन गरेको कार्यक्रम वडाको गतिबिधी हरेक शुक्रबार साँझ 6:30 बजे समाबेशी एफएम 92.3 मेगाहर्जमा र यसको पुनः प्रसारण शनिबार बिहान 7:30 बजे सुन्न नबिर्सिनुहोला भन्दै www.samabeshifm.com र हाम्रो पात्रो एप मार्फत पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै हामीलाई सुनेर र हेरेर बसिदिने नै सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को एपिसोडमा भेट हुने बाचा गर्दै आजको कार्यक्रम वडाको गतिविधिबाट प्राविधिक मित्रसँगै म सन्जु बिदा हुन्छु। तपाईँ भने हामी सबैको आवाज समाबेशी एफएम 92.3 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।